नमस्कार, टक टाइममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला प्राय हरेक राजनैतिक दलहरूभित्र कुनै न कुनै किसिमको विग्रह छ भन्दा फरक पर्दैन। गठनको, पुनर्गठनको, अधिवेशनको या अधिवेशन सकिएका पछाडिको अवस्था, नेतृत्वमा नयाँलाई स्थापना गर्नुपर्ने लगायतका बहसहरू, विवादहरू अहिले पनि उत्तिकै छन्। मूलत जेनजी विद्रोह, त्यसले सृजना गरेको राजनैतिक परिवेश र त्यो परिवेशभित्र हरेक राजनैतिक दलहरू एडजस्ट हुनका निमित्त यी बहस र विवादहरू एक हिसाबले स्वाभाविक पनि लाग्दछन्। नेतृत्वमा नयाँ हुनु पर्यो, पुनर्गठित हुनु पर्यो, पुनर्ताजगी ल्याउनु पर्यो सङ्गठनमा, अनि मात्रै नयाँ हुन सकिन्छ, अन्यथा त्यसको विघटन कसैले रोक्न सक्दैन भन्ने बहस दलहरूभित्रै दलहरूकै नेता कार्यकर्ताले गरिराखेका छन्। यो एउटा पक्ष छ। अर्को सरकारले गरिराखेका काम कारबाही, विशेष गरी प्रधानमन्त्रीज्यूका अभिव्यक्ति, सरकारले परराष्ट्र मामिलामा सीमा क्षेत्रमा गरिराखेका कतिपय कामहरू, यसलाई लिएर विपक्षीहरूले चर्को विरोध पनि गरिराखेका छन्। त्यो प्रतिनिधि सभामा होस् या राष्ट्रिय सभामा कति दिन अवरोधको अवस्था सिर्जना भयो, भलै त्यो अहिले अगाडि बढेको छ। यी मूलत दुई विषयको सेरोफेरोमाथि बढी केन्द्रित रहेर आज म नेकपा एमालेका प्रचार विभाग प्रमुख नीरज आचार्यसँग कुराकानी गर्दैछु। एमाले भित्रको बहस र एमाले सरकारले गरिराखेका यी यावत काम कारबाहीलाई कसरी हेर्छ? नीरजजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सुरुवात चाहिँ सरकारका प्रति यहाँहरूले अभिव्यक्त गर्नुभएका अभिव्यक्ति र राख्नुभएका अडानलाई लिएरै गरौँ। संसदमा यति धेरै लामो चाहिँ अवरोध गर्नुभयो, यति कटु आलोचना सरकारको गरिरहनु भएको छ। जेनजी आन्दोलन र यसले ल्याएको चाहिँ नयाँ सरकार हामी केही गर्छौँ भन्दै गर्दाखेरि यति धेरै आत्तिएको अवस्था जस्तो एमालेमा किन देखा पर्यो?
नेकपा एमाले आत्तिएको छैन, अत्यन्तै गम्भीरताका साथ यी सबै घटनाहरूलाई नेकपा एमाले हेरेको छ। सरकारका काम कारबाहीहरूलाई पनि हामीले गम्भीरताका साथ हेरेका छौँ। हामी चाहन्थ्यौँ एउटा प्रतिस्पर्धाबाट जनताको अभिमत प्राप्त गरेको सरकार जनताप्रति उत्तरदायी बनोस्, देशप्रति उत्तरदायी बनोस्, देश र जनताका पक्षमा केही काम गरोस् भन्ने हामी चाहन्थ्यौँ, गर्छ होला भन्ने पनि हामीलाई लागिरहेको थियो। तर सरकारका कदमहरू एकपछि अर्को कदमहरू तपाईँले हेर्नुभयो भने जनताका विरुद्धमा छ, देशका विरुद्धमा छ, गरिबहरूका विरुद्धमा छ, सुकुम्बासीहरूका विरुद्धमा छ र आम रूपले यो जनता र देशका विरुद्धमा सरकारका गतिविधिहरू भएपछि त्यसका उप खबरदारी गर्नु हाम्रो दायित्व हो। नेकपा एमाले लोकतन्त्रप्रति जिम्मेवार छ, नागरिकहरूप्रति जिम्मेवार छ र मुलुकको राष्ट्रियताप्रति संवेदनशील छ।
सामान्यतः हजुर हजुर
त्यसकारण सरकारले यसका विरुद्ध गरिएका गतिविधिको हामीले विरोध गरेका हौँ, आलोचना गरेका हौँ, सरकारलाई सम्झाएका हौँ।
सामान्यतः संसदीय राजनीतिमा कम्तीमा चाहिँ 100 दिनको अवधि, हनीमुन पिरियड भने पनि जे भने पनि त्यो चाहिँ परीक्षण गर्ने अवधि हो भन्ने गरिन्छ। जनमतकै हिसाबले हेर्ने हो भने पनि त यो झन्डै 2/3 मत त ल बालेन सरकार, उहाँहरूले प्रधानमन्त्री घोषणा गरेर जानुभएको थियो, बालेन सरकार तिमीले यो देश बनाऊ भनेर दिएको अभिमत हो नि त। त्यो अभिमतलाई पनि एक हिसाबले त अस्वीकार गरेको जस्तो देखियो यहाँहरूले, किनभने त्यो म्यान्डेट त छ सरकारसँग, किन विरोध गरिरहनु भएको छ?
होइन सर, जनमतको नेकपा एमाले जनमतलाई सम्मान नगरेको होइन। हामी जनमतलाई सम्मान गर्छौँ, जनताको अभिमतलाई स्वीकार गर्दछौँ, स्वीकार पनि गरेका छौँ। सरकारले झन्डै 2/3 सिट प्राप्त गरेको कुरामा पनि हामी जानकार छौँ। तर हामीले सरकारले 2/3 मत प्राप्त गरेको, सिट प्राप्त गरेको, सरकार बनेको, जनमत प्राप्त गरेको कुरामा हाम्रो विरोध र आलोचना होइन। हाम्रो आलोचना सरकारको कार्यशैलीप्रति हो, सरकारको नियतप्रति हाम्रो प्रश्न हो, उसले प्राप्त गरेको जनमतप्रतिको होइन।
त्यो कार्यशैली र त्यो नियतको त अब मापन हुँदैन होइन। ती कार्यशैली, ती तौर तरिका, ती परिणामहरू मन परेन नागरिकलाई। तपाईँहरू पुरानो हुनुभयो, तपाईँले गरेको राम्रो भएन, यो सरकार यसले गर्यो भने चाहिँ राम्रो हुन्छ भनेर मत दिएपछि त यहाँहरूको जस्तै कार्यशैली त कहाँ हुन्छ त? उहाँहरूले भ्रष्टहरूलाई चाहिँ कारवाही गर्ने तत्कालका तत्काल भन्नुभएको छ, विकासका योजनाहरू ल्याउनु भएको छ, परराष्ट्र मामिलामा चाहिँ हामी यसरी जान्छौँ भनेर चाहिँ राजदूतहरूसँग सामूहिक छलफल गरिरहनु भएको छ, सीमा विवाद समाधान गर्न हामी चाहिँ परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको सुन्नुभयो होला यहाँहरूले भने यहाँहरूको जस्तै कार्यशैली र यहाँहरूको जस्तै तौर तरिका हुने हो भने त जेनजी र यो चाहिँ नयाँ सरकार किन चाहिन्थ्यो र?
होइन, हामी जस्तै कार्यशैली अवलम्बन गर्नुहोस् या हामीले जे भन्छौँ त्यो गर्नुहोस् हामीले भने होइन।
हो,
एउटा जिम्मेवार सरकारले, राष्ट्र प्रमुखले संसदमा, भरि संसदमा उभिएर हामीले भारतको सीमा मिचेका छौँ भन्ने सम्बोधन गर्दा देशका हितमा हुन्छ, दुई देशका बीचका सीमा विवादहरू समाधान हुन्छ भन्ने ठान्नुहुन्छ तपाईँ? नागरिकको अपेक्षा यही थियो। नागरिकको अपेक्षा त दुई देशका बीचका लामो समयदेखि सीमा विवादहरू छन्।
हजुर
1950 को सन्धि, असमान सन्धि यता नेपाल ठगिँदै पनि आएको छ। थुप्रै ठाउँमा सीमा विवादहरू छन्। बलियो राष्ट्रले कमजोर राष्ट्रमाथि निरन्तर ढङ्गले थिचोमिचो गरिरहेका घटनाहरू छन्। यी घटनालाई हामीले संवेदनशील भएर, जुन हामी भूराजनैतिक अवस्थामा छौँ, भू अवस्थिति छ होइन, दुईटा ठुला मुलुकहरूको बिचमा हामी छौँ, यो संवेदनशीलतालाई ध्यान दिएर नै हाम्रो परराष्ट्र नीति बनेको छ।
हजुर
परराष्ट्र नीतिको प्रोटोकललाई फलो गरोस् सरकारले, परराष्ट्र नीतिलाई अवलम्बन गरोस्। दुई देशका बीचका सीमा विवादहरू निरूपण गर्नका लागि विगतका सरकारहरूले इपिजी बनाए, इपिजीको प्रतिवेदन सरकारले बुझिराखेका छैन, ती भारत सरकारले बुझेको अवस्था छैन। यसलाई कूटनैतिक राजनीतिक तहबाट यी समस्याहरू समाधान गर्नुपर्दछ भन्ने नेपाल राष्ट्रको मान्यता हो। सरकार अविच्छिन्न उत्तराधिकारी हो। एउटा सरकार जान्छ, अर्को सरकार आउँछ, सरकारहरू परिवर्तन हुन्छन्, तर देशको एजेन्डा, राष्ट्रको एजेन्डा, संविधानको प्रश्न यी त सरकार पछि परिवर्तन हुने, फरक धारणा हुने कुरा त हुँदैन नि।
हजुर।
तर प्रधानमन्त्रीले बोलेको कुरा देशका हितका विरुद्धमा छ, त्यो गम्भीर राष्ट्रघाती अभिव्यक्ति हो। त्यसलाई हामीले यो तिम्रो राष्ट्रघाती अभिव्यक्ति हो, यसलाई सच्याउ भनेर सम्झाएका हौँ।
तर त्यो अर्थ गलत लगाइयो, त्यसको मनसाय त्यो थिएन, त्यसको आशय त्यो थिएन भनेर परराष्ट्र मन्त्री शिशिर खनालजीले रोस्ट्रमबाटै बोल्नुभयो, बाहिर पत्रकार सम्मेलनमा बोल्नुभयो।
मनसाय के? अनि त्यो त यो त कहिलेकाहीँ रफू भर्दा भर्दा पनि ठुलो भङ पर्छ नि।
हजुर,
यो परराष्ट्र मन्त्रीजीले रफू भर्न खोजेर त्यहाँ पनि भङ परेको छ। त्यसले गर्दा यसलाई if but कुनै कुराले पनि ढाकछोप गर्न सकिँदैन।
तर
यो राष्ट्रघाती अभिव्यक्ति हो, सच्याउनुपर्छ। प्रधानमन्त्रीले संसदमा आउनुपर्छ, माफी माग्नुपर्छ, रेकर्डबाट हटाउनुपर्छ र देशका विरुद्ध गरिएको, राष्ट्रका विरुद्ध गरिएको अभिव्यक्ति सच्याउनुपर्छ।
निरजी, सतहमा हेर्दा शब्दको अर्थ खोज्दाखेरि प्रधानमन्त्रीज्यूले भनेको शब्दको अर्थमा नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने उहाँले प्रयोग गर्नुभयो, त्यो एउटा पक्ष भयो।
अतिक्रमण गरेको छ भन्नुभएको छ।
भलै त्यसको अर्थ चाहिँ सीमा सम्बन्धी समस्याहरू छन् र चाहिँ यताको उता आवाद गर्ने कतिपय ठाउँमा समस्याहरू त्यस्ता देखिएका हुन्, त्यसलाई भन्न खोज्नु भएको हो उहाँले भन्ने उहाँहरूको भनाइ छ।
यो त यो अत्यन्तै गलत।
मेरो जिज्ञासा
हजुर,
चाहिँ यहाँलाई के प्रधानमन्त्री बालेन शाहले साँच्चै नेपालको भूमि भारतलाई दिनकै निम्ति मिचिएको छ भनेर त्यसरी जानी बुझिकन त्यो भन्नुभएको होला त?
होइन, बालेन शाहजीको नियतमाथि उनको अभिव्यक्ति मात्रै होइन, हामीले डे वानदेखि उनले चाल्ने स्टेपहरूलाई हेरेका छौँ। देशका हितमा, लोकतन्त्रका हितमा छैनन्। हामीले यो सुरुमै सुसूचित गरेका छौँ, खबरदारी गरिरहेका छौँ। बाँकी त उहाँले के हो आएर संसदमा बोल्नु पर्यो नि, यसो भन्न खोज्या होइन, मेरो चाहिँ टङ स्लिप भएको, मैले गल्ती गरेको हो, देशको मामिलामा म संवेदनशील छु भनेर आएर भन्नु पऱ्यो नि त, अथवा के के भन्ने हो भन्नु पऱ्यो नि त।
हजुर,
अनि कुना बसेर अँध्यारो कुनाबाट स्ट्याटस लेखेर त देश चल्दैन, यी तमाम मुद्दाहरूको समाधान हुँदैन।
भनेको प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्ति केही कारण यहाँहरू विरोधको यो तहमा पुग्नुभयो अथवा के त्यस्ता चाहिँ काम
प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको त्यो अभिव्यक्ति कुनै कष्टमा पनि नेपाल राष्ट्रका हितमा, दुई देशका सम्बन्धका हितमा, हाम्रो परराष्ट्र नीतिका हितमा छैन। यो खारिज योग्य छ, खारिज गर्नुपर्छ।
सरकारका प्रति यहाँहरूका अघि यहाँलाई धेरै नै चाहिँ परिस्थिति धेरै जटिल भयो, त्यसैले हामी विरोधमा भन्नुभयो, यो एउटा विषय भयो। अरू के विषय यहाँहरूलाई लागिराख्यो यति बेला?
होइन, सरकारले, प्रतिपक्षले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो। हामी सरकारले गरेका त्रुटिहरूलाई सच्याउनका लागि संसदमा आवाज उठाउँछौँ। सबै प्रतिपक्षहरूले गर्ने कुरा त्यही हो।
अब सुनिएन भने फेरि चिसै पानीले नुहाउन बाध्य पनि हुनुहुन्छ, अवरोध गरिरहनु भएको थियो, छोड्नु पनि भयो त्यो, होइन?
उहाँहरू प्रतिपक्षमा छँदा पनि प्रतिपक्षले आवाज उठाउने हो, जनताका एजेन्डा बोल्ने हो, देशका एजेन्डा बोल्ने हो।
हो,
त्यहाँ हामीले बोलिरहेका छौँ। यदि लोकतान्त्रिक सरकार भयो भने लोकतान्त्रिक सरकारले जनताका मुद्दाहरू, संसदमा उठेका विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्दछ, जनता र लोकतन्त्रका हितमा काम गर्नुपर्दछ।
त्यो विषयलाई निचोडमा नपुर्याइकन किन छोड्नु भएको त संसदमा? अवरोध गरिरहनु भएको थियो, बन्द गरिरहनु भएको थियो, फेरि चाहिँ एकाएक खुलाउनु भयो।
होइन, संसद संसदमा भएका प्रतिपक्षी दलहरूले, हामीले विगतमा हामी राज्य चलाएरै आएको पार्टीहरू हो, लामो समयदेखि हामीलाई के अनुभव छ भन्दाखेरि बजेट चाहिँ रोक्नु हुँदैन।
हो,
यसले परिस्थितिमा पनि लेखिएको छ, उल्लेख गरेका छौँ हामीले।
जुनसुकै परिस्थितिमा पनि बजेट संविधानमा लेखिएको कुरा हो त्यो। हो,
यो समस्या आएकै कारणले संविधानमा उल्लेख गरे हो 15 गते बजेट ल्याउने कुनै उसमा पनि भनेर।
हजुर।
त्यो हिसाबले बजेट रोक्न हुन्न भनेर संसद खोलिएको हो। तर संसद बजेट ल्याउनका लागि संसद खोल्नुको मतलब सरकारले गरेका राष्ट्रघाती कदमहरू, लोकतन्त्र विरोधी कदमहरू, जनता विरोधी कदमहरूलाई समर्थन गरेको भन्ने अर्थ चाहिँ होइन। त्यसको हामी निरन्तर विरोध गरिरहन्छौँ, भण्डाफोर गरिरहन्छौँ।
अब अलिकति एमाले र त्यसभित्रको पार्टी राजनीतिको कुरा गरौँ न। हुन त हरेक राजनीतिमै, राजनीतिक दलमा नै अहिले त्यो प्रकृतिको विग्रह जस्तो देखिएको छ। त्यो नेपाली कङ्ग्रेसमा होस् या चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा होस् या राप्रपा त विभाजनै भइसक्यो होइन। इभन रासोपाभित्रै पनि त्यहाँ फरक राजनैतिक दलका प्रधानमन्त्री र पार्टी सभापतिका फरक फरक टिमहरू छन् र त्यहाँ गतिविधि भइराखेको छ भन्ने चर्चा हामीले सुनि नै राखेका छौँ। एमाले चाहिँ लगभग विभाजनको डिलमा पुग्यो अब भन्ने प्रचारहरू भइराखेका छन्। जसरी हुन्छ अध्यक्ष केपी ओलीलाई हटाउनका निमित्त महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतको टिम लागिराखेको छ भन्ने चर्चा आइराखेको छ, प्रचारहरू देखिरहनु भएको छ यहाँले।
अरू दलहरूको सन्दर्भमा अरू दलहरूले नै यसका बारेमा स्पष्ट गर्नुहोला, मैले अरू दलका बारेमा प्रवेश गर्नु सान्दर्भिक हुँदैन।
हजुर
नेकपा एमालेको सन्दर्भमा तपाईँले जे भन्नुभयो विभाजनको डिलमा पुग्यो भनेर, यो चाहिँ सत्य कुरा होइन।
हजुर
नेकपा एमालेभित्र तपाईँले भन्नुभएको तहको विग्रह विखण्डन नेकपा एमालेमा छैन। नेकपा एमाले यो निर्वाचनपछि पहिलोपटक मात्रै सचिवालयको बैठक बस्यो, अलि छलफल हुने गरी प्राविधिक बैठक त एक दुईटा पहिला पनि बसेका छन्।
हजुर
निर्वाचन सकियो, निर्वाचनको परिणाम आउन बित्तिकै बैठक बसेर यसको समग्र समीक्षा हुन्थ्यो, एमालेमा त्यो प्र्याक्टिस थियो। तर अध्यक्षजीको पिताको निधन भयो, उहाँ चाहिँ शोकमा बस्नुपर्ने भयो, बैठक त्यो बेला बस्ने कुरा भएन। उहाँ शोकबाट बाहिर निक्लिनु भयो, सरकारले ग्रेप्तार गर्यो, उहाँ चाहिँ बन्दीका रूपमा रहनुपर्ने भयो। 12-15 दिन त्यहाँ लाग्यो। त्यसपछि उहाँ निक्लिन त्यहाँबाट फुकुवा हुन बित्तिकै उहाँको अपरेसन गर्नुपर्ने भयो, बिरामी हुनुहुन्थ्यो, यहाँहरूलाई थाहा छ।
हो हो हो
उहाँ चाहिँ सन्चो भएर फर्किएपछि अलि बल्ल बैठक बस्यो, सचिवालयको बैठक हो यो, केन्द्रीय कमिटी अझै बसेका छैनौँ, हामी बस्छौँ, त्यसको तयारी गर्दैछौँ। सचिवालयको बैठकमा समग्र निर्वाचन पछिको निर्वाचनको समीक्षा गर्नुपर्ने थियो, निर्वाचन पछिको परिस्थितिको बारेमा पार्टीमा समीक्षा हुनु र पार्टीलाई कसरी अगाडि बढाउने सन्दर्भमा बहसहरू हुनु स्वाभाविक हो। हामीले हाम्रो मत चाहिँ हिजोको भन्दा खस्कियो होइन, हामीले अपेक्षा गरेको भन्दा यो अनपेक्षित परिणाम आयो, हामीले जादुमय परिणाम आयो, अनपेक्षित परिणाम आयो र नेकपा एमालेको मत खस्कियो।
हजुर
अब कसरी हाम्रो मत घट्यो र हामी कसरी अगाडि बढ्ने, हामीले यो मत चाहिँ कसरी फर्काउने, जनमत कसरी नेकपा एमालेका पक्षमा फर्काउने र अगाडि बढ्ने भन्ने सन्दर्भमा बहसहरू भएका छन्।
हो हो यहीँनिर हो यहीँनिर निरजजी, यहीँनिर म यहाँलाई हजुर हजुर हजुर
यसमा मैले तपाईँले अघि भनेको प्रसङ्ग चाहिँ क्लियर गरौँ भन्ने लाग्यो। त्यसो भएको हुनाले पार्टीलाई रिफ्रेस गरेर कसरी अगाडि बढ्ने, पार्टीमा कसरी पुनर्जागरण ल्याउने भन्ने सन्दर्भमा पार्टीका नेताहरूका बिचमा धेरै ठुला ग्याप छैनन्, तर सामान्य केही असहमतिहरू हुन सक्छन्।
हजुर
हामी छलफलको प्रक्रियामा छौँ, यसका बारेमा पार्टीले कुनै धारणा बनाइसकेका छैन।
हो यहीँनिर हो त्यो परिणाम आउनुको प्रमुख कारण र त्यसको प्रमुख दोषी चाहिँ अध्यक्ष केपी शर्मा ओली हो।
हजुर,
विष्णु पौडेलजीले त बैठकमै भन्नुभयो नि, यदि उहाँले चाहिँ 23 गते साँझै र पदबाट राजीनामा दिनुभएको भएदेखि 24 गते आउँदैन थियो भन्ने खालका कुराहरू आए होइन।
तिनै कुराहरूलाई लिएर फेरि प्रधानमन्त्री पार्टी अध्यक्षले चाहिँ प्रति टिप्पणी गर्नुभयो। केही दिन अगाडि मात्रै पार्टीभित्र केही किरा धमिराहरू लागेका छन्, तिनीहरूले चाहिँ गतिविधि गरिराखेका छन् भनेर। यो त देखिएको हो, देखिएका कुराहरू हुन्।
होइन, यो चाहिँ
त्यसको खण्डन फेरि हिजो मात्रै शङ्कर पोखरेलजीले गर्नुभयो, त्यो उहाँले के आधारमा भन्नुभयो, हामी त पार्टीको निर्णय कार्यान्वयन गरिरहेछौँ भन्नुभयो होइन।
होइन, ठिक छ, होइन, म तपाईँलाई प्रश्न गर्छु यसका बारेमा।
ती कारणले गर्दाखेरि पनि अलिकति ठुलै भङ पर्दैछ कि भन्ने देखियो कि।
एमालेमा कुनै ठुलै भङ पर्दै छैन। एमाले विग्रह र विखण्डनको बाटोमा जाँदैन।
हजुर
एमाले एकता, सहकार्य र उन्नत स्तरको एकता, पार्टीमा सैद्धान्तिक, वैचारिक, सङ्गठनात्मक र भावनात्मक रूपले एकताबद्ध गरेर नै अगाडि बढ्छ।
हजुर
एमालेको बाटो त्यही हो। विग्रह र विखण्डन एमालेको आजको बाटो होइन।
हजुर।
यो मैले प्रश्न गरौँ। दोस्रो, पार्टीको बैठकमा यहाँले भन्नुभए जस्ता छलफलहरू भएका छैनन्। पार्टीमा स्वाभाविक ढङ्गले त्यो बैठकमा तपाईँ पनि हुनुहुन्न, म पनि छैन।
बाहिर सतहमा आएका।
बाहिर चाहिँ के के फैलिन्छ अहिले होइन, हामी मिथ्या सूचनाको शिकार त यसै पनि छौँ। एउटा कुरा सत्य चाहिँ के हो भन्दाखेरि पार्टीलाई अब कसरी अगाडि बढाउने, निर्वाचनको समग्र समीक्षा गरेर पार्टीमा नयाँ जागरण ल्याउनका लागि कसरी अगाडि बढ्ने भन्ने बहसहरू पार्टीमा छ, छलफलहरू भएका छन्।
हजुर
पार्टीलाई पुनर्जागरण गर्न, पुनर्गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने बहस पार्टीमा छ। पार्टीले यो निर्णय गरेको छ र पार्टी निर्णय अनुसार नै कार्यदल बनाएको छ। निर्वाचनको समग्र समीक्षा र पार्टी पुनर्गठन सम्बन्धी कार्यदल बनाएको छ। त्यो कार्यदलले काम सुरु गरेको छ।
हजुर
यो सत्य कुरा हो। यो कार्यदलले बागमतीमा सुझाव सङ्कलन गर्ने काम गर्यो। आज चाहिँ कोशीमा सुझावहरू सङ्कलन हुँदैछ। एवं रीतिले सबै प्रदेशमा, जनसङ्गठनमा, विभागहरूमा सुझावहरू सङ्कलन हुन्छ।
हजुर।
कार्यदलले सुझाव सङ्कलन गर्छ। कार्यकर्ताहरूको सुझावका आधारमा कार्यदलले प्रतिवेदन तयार गर्छ। अब पार्टीलाई पुनर्जागरण कसरी गरेर अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा आउने कार्यदलको प्रतिवेदन पछि मात्रै पार्टीले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा निर्णय लिन्छ। अहिले यी सबै छलफलका विषयहरू पार्टीलाई कसरी अगाडि बढाउनु पर्ला भन्ने छलफल हुन्। कतिपयले यसमा अब चियाको गिलासभित्र तुफान सिर्जना भइरहेको पनि देखेका छन्। यो केही पनि हुनेवाला छैन। नेकपा एमाले, म यति कुरा दाबीका साथ भन्छु, नेकपा एमालेको बाटो विग्रह र विखण्डनको बाटो होइन। नेकपा एमालेको बाटो एकता, फेरि पनि एकता, त्यो सैद्धान्तिक रूपले एकता, सङ्गठनात्मक रूपले एकताबद्ध र भावनात्मक रूपले एकताबद्ध एमाले नै आजको बाटो हो। पार्टीलाई पुनर्जागरण गर्छ, पुनर्गठन गर्छ, एमाले अगाडि बढ्छ।
त्यो भने चाहिँ के आधारमा एकता, के पुनर्गठन र पुनर्जागरण यहाँले जो भन्नुभयो त्यो के हो त? त्यसको अलिकति त्यसको स्वरूप बताइदिनुहोस् न।
होइन, यसको
भर्खरै महाधिवेशन सकेर आउनु भएको छ, महाधिवेशनको ठुलो मतले चाहिँ अध्यक्ष केपी ओलीलाई चाहिँ निश्चित कार्यकाल तोकेर चाहिँ ल तपाईँ अध्यक्ष भनेको छ। परिस्थिति नयाँ बन्यो, नयाँ परिस्थितिले अब उहाँको औचित्य सकियो भनेर कतिपय नेताहरूले सार्वजनिक रूपमा भनिरहनु भएको छ। भनेपछि अध्यक्ष केपी ओलीकै नेतृत्वमा पुरा कार्यकाल अगाडि बढ्ने गरी नेकपा एमाले अगाडि बढ्छ, एकताको पुनर्गठनको आधार यही हो या अहिले बिचैमा एमाले नेतृत्व परिवर्तन सम्बन्धी मूलत केही नयाँ निर्णय गरेर अगाडि जान्छ, कसरी हुन्छ पुनर्गठन?
होइन, नेकपा एमालेको अवस्था अरू दलहरूको जस्तो अवस्था होइन।
हजुर
भर्खर मात्रै हामीले पार्टीको 11औँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका छौँ।
हो,
कमरेड केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय कमिटी निर्वाचित भएको छ। अहिले भर्खर मात्रै बसेको सचिवालय बैठकले पहिलो कार्यविभाजन गरेको छ पदाधिकारी र केन्द्रीय कमिटीको। त्यसकारण पनि नेकपा एमाले महाधिवेशनका प्रति प्रश्न गर्ने ठाउँ नेकपा एमालेलाई छैन।
छैन छैन, तर राजनैतिक परिवेश यस्तो बदलियो त्यसले
महाधिवेशनले निर्वाचित गरेको नेतृत्व र महाधिवेशनले पारित गरेका नीतिहरूमा प्रश्न उठाउने ठाउँहरू छैनन् र यसमा त कुनै क्वेसन छैन।
हो
र नेताहरूले केपी ओली आजको आजै राजीनामा गर्नुपर्छ, आजको आजै हट्नुपर्छ भनेर नेताहरूले भन्नु पनि भएको छैन।
छैन।
फैलाइएको हल्ला र अफवाह मात्रै हो। मात्रै यति हो कि नेकपा एमालेमा बहस पार्टीलाई पुनर्जागरण पार्टीमा कसरी ल्याउने र नेकपा एमालेको जनमत कसरी फर्काउने भन्ने सन्दर्भको बहस हो। यो बहसले हामीलाई ठिकै ठाउँमा पुर्याउँछ। त्यसले गर्दा यो सुझावहरू कार्यकर्ताका तहबाट, जसले भुइँ तहमा काम गर्नुहुन्छ, पार्टीको ग्रासरुटमा काम गर्नुहुन्छ, पार्टीका जिल्ला पदाधिकारीहरू, प्रदेशका पदाधिकारीहरू, फिल्डका इन्चार्जहरू, उहाँहरूले दिने सुझावहरूले नै हामी कसरी अगाडि बढ्ने भन्ने कुराको बाटो तय गर्दछ। त्यसकारण अहिले कुनै हामीले हाइपोथेटिकल कुरा गरेर पार्टीमा ठुलै विग्रह आउँछ, पार्टीमा नेतृत्व परिवर्तन हुन्छ अथवा पार्टीमा महाधिवेशन अर्को महाधिवेशन हुन्छ भन्ने खालको कुरा यो हाइपोथेटिकल कुरा हो, त्यसमा एमाले छैन।
केन्द्रीय प्रचार विभागको संयोजकको नाता एकछिनलाई छोडिदिउँ। तपाईँ निरज आचार्यजी जाजरकोट जिल्लाको एउटा एमालेको सक्रिय कार्यकर्ताका कोणबाट भनिदिनुहोस् न त, त्यसबादेखि यति बेला एमालेभित्र नेतृत्व परिवर्तनको खाँचो छ कि छैन?
अहिले हामी खाँचो छ कि छैन भन्ने कुरा जुन कार्यदल बनाएको छ, कार्यदलले ल्याउने सुझावका आधारमा नै हाम्रो नीति तय गर्दछौँ। अहिले नेकपा एमाले
यो त बडो संस्थागत प्रचार विभाग प्रमुखकै भाषा भइहाल्यो नि
होइन, मैले त प्रचार विभाग प्रमुखकै भाषा बोल्नु पर्यो, पार्टीको संस्थागत भाषा नै बोल्नु पर्दछ र म संस्थागत भाषा नै बोल्दछु। पार्टीका निर्णयहरू नै मैले बोल्नु पर्दछ। हर कोही पार्टीको इमान्दार कार्यकर्ताले पार्टीका फैसलाहरूलाई बोक्नुपर्छ, पार्टीका निर्णयहरूलाई आत्मसात गर्नुपर्दछ, पार्टी निर्णय अनुरूप नै अगाडि बढ्नुपर्दछ। पार्टीको यो संस्थागत प्रणाली हो।
निरज, एकछिनलाई त्यसो भएदेखि एमालेको राजनीति पनि छोडिदिउँ, यति बेला एमालेको भित्रको राजनीति छोडिदिउँ, समग्र देशको राजनीतिक परिस्थिति, राजनीतिक दलहरू, दलका नेतृत्वहरू र जन्मिएको पछिल्लो राजनीतिक परिवेश, त्यो रासोपाको नाममा होस् या जेनजीको नाममा होस्, त्यसले सिर्जना गरेको नयाँ परिवेश, यसलाई समग्र राजनीतिलाई रिफर्म गर्ने कोणबाट हेर्दाखेरि यहाँ पनि एकजना युवा नेतृत्व हुनुहुन्छ। अब बालेनजी 35-36 वर्षको बालेनजीले देशको नेतृत्व गर्दै हुनुहुन्छ। रविजी पनि यहाँ लगभग यहाँहरूको उमेर सरह नै होला, उहाँले यत्रो ठुलो दलको नेतृत्व गर्दै हुनुहुन्छ। अब एमालेभित्र यहाँहरू नेतृत्वमा आउने बेला भएन अथवा नेकपाभित्र या यी राजनीतिक दलहरूले गगनजीले जसरी हस्तक्षेप गर्नुभयो यहाँहरूले गर्ने बेला भएन?
युवा पुस्ता राजनीतिमा आउनु स्वाभाविक कुरा हो, यसलाई हामीले स्वागत योग्य नै छ। अरू दलहरूभित्र युवा पुस्ता आउनु, युवा पुस्ता राजनीतिमा आउनुपर्छ र हाम्रो भित्र पनि नयाँ युवा पुस्ता चाहिँ राजनीतिमा आउनुपर्छ। हामीले युवा पुस्तालाई केन्द्रित गरेर नै कार्ययोजना बनाउनुपर्छ भन्ने मान्यतामा छौँ। र युवा पुस्ता राजनीतिमा आउँदा कहीँ पनि दुनियाँको इतिहासमा यो किस्तीमा हालेर राजनीतिको सत्ता एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरको इतिहास छैन। उमेरले क्रान्ति गर्दैन र पहल कदमी र एजेन्डाले नै नेतृत्व गर्ने हो। हामी यसको एकदम भुक्तभोगी हौँ कि 38 वर्षको उमेरको मान्छे मदन भण्डारी, जसले जनताको बहुदलीय जनवादको कार्यक्रम ल्याउनु भयो, सर्वस्वीकृत भयो, जुन विचारले आज पनि नेकपा एमालेलाई नेतृत्व गरिरहेछ।
हजुर
त्यति बेला मदन भण्डारी 38 वर्षको हुनुहुन्थ्यो, 38 वर्ष मात्रको हुनुहुन्थ्यो। र 2018 सालपछि वामपन्थी पार्टीहरू विघटित भए, छिन्नभिन्न भए, विभिन्न टुक्रामा विभाजित भए। नेपालमा वामपन्थी पार्टीलाई पुनर्गठन गरेर पुनर्जीवित गर्ने काम 30 वर्ष मुनिका युवाहरूले गरेका थिए। त्यति बेला सीपी मैनाली भन्नुहोस्, माधव नेपालहरू भन्नुहोस्, झलनाथ खनाल भन्नुहोस्, केपी ओलीहरू भन्नुहोस्, तमाम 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 नेताहरू 30 वर्ष मुनिको हुनुहुन्थ्यो।
हजुर
30 वर्ष मुनिका युवाहरूले कोअर्डिनेसन केन्द्र बनाएर कोअर्डिनेसन केन्द्रले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर अगाडि बढेको इतिहास हामीसँग छ।
पुनर्गठन गर्नुभयो। हजुर।
युवाहरूले नै गरेका हुन्, युवा पङ्क्तिले नै गरेको। आजको युवा पङ्क्ति पनि मेरो पुस्ता र मभन्दा मुनिको पुस्ता, उसले अब नेपालको वाम आन्दोलनलाई वा लोकतान्त्रिक आन्दोलनलाई कुन दिशा दिने कार्यक्रम ल्याउनु पर्यो, एजेन्डासहित हस्तक्षेप गर्नु पर्यो। एजेन्डासहित हस्तक्षेप गर्न नसकिकन नेतृत्वको विकास भनेको पहल कदमी र प्रतिस्पर्धाबाटै हुने हो। पहल कदमी र प्रतिस्पर्धाबाटै गर्न सकिन्छ।
भनेको त्यो पहल कदमी लिन सक्ने, त्यो वैचारिक धार र सङ्गठनात्मक क्षमता राख्न सक्ने नेता मूलत कम्युनिस्ट पार्टीभित्र, त्यो एमाले या अन्य कम्युनिस्ट घटकहरूभित्र रहेनछन् यति बेला भनेर बुझ्नु पर्यो।
नेताहरू छन्, जन्मिनुपर्छ, जन्माउनुपर्छ, तयार हुनुपर्छ, तयार गर्नुपर्छ। तर हामीले चाहिँ फलानाले छोड्नुपर्छ, म हुनुपर्छ, अथवा फलानाले किस्तीमा राखेर मलाई दिनुपर्छ भन्ने कुराको आग्रह गरेर बसियो भने नेतृत्वको विकास हुन सक्दैन।
एकातर्फ त्यो, अर्कातर्फ जो कम्युनिस्ट घटकका नेतृत्वमा पुगेका हुन्छन् उनीहरूले चाहिँ बाँचुन्जेलसम्म मरुन्जेलसम्म म अध्यक्ष भएरै मर्नुपर्छ भन्ने खालको सोच पनि त छ नि अर्कातर्फ।
त्यो गलत अभ्यास हो, त्यो अत्यन्तै गलत अभ्यास हो। बाँचुन्जेल पदमा बसिरहनुपर्छ।
भन्ने कुराको यो अभ्यास पनि गलत अभ्यास हो। त्यो अभ्यासमा पनि हामी जानु हुँदैन, गलत अभ्यास हो।
हजुर,
त्यो चाहिँ घटनाक्रमले, इतिहासले प्रमाणित गरेको कुरा हो कि एकजना व्यक्ति कोही आजीवन नेतृत्वमा रहिरहने कुरा पनि गलत हो। अर्कोतर्फ पहलकदमी पनि नलिने, प्रतिस्पर्धा पनि नगर्ने, त्यो अब
पहलकदमी नलिने एउटा, अर्कातर्फ स्वाभाविक नेतृत्व हस्तान्तरणको विधि पनि त हुनु पर्यो नि।
विधि त छन् नि, होइन?
नेतृत्व जन्माउने पनि त जो नेतृत्वमा छ उसले आफ्नो उत्तराधिकारी जन्माउने पनि त हो नि।
हामीले त्यो विधिको जन्माउनु पनि पर्दछ। अर्को कुरा, हामीले त्यो विधिको विकास गरेका छौँ। नेकपा एमाले यस्तो पार्टी हो जसले आफ्नो पाँचौँ राष्ट्रिय महाधिवेशनपछि जनताको बहुदलीय जनवादको कार्यक्रम पछि त्यसलाई हामीले सिद्धान्तका रूपमा विकास गऱ्यौँ। यसले आफ्नो सङ्गठनात्मक जीवनको लोकतान्त्रिकरण गर्ने कुरा पहिलोपटक गरेको हो र हामीले प्रतिस्पर्धाका माध्यमबाटै नेतृत्व छनौट गर्दै आइरहेका छौँ। प्रतिस्पर्धाका बाटाहरू खुला छन् र विधि र प्रक्रियाबाटै आउनु पर्दछ
विधिले नै अध्यक्ष, हजुर, अध्यक्ष विधिले नै अध्यक्ष केपी ओलीलाई चुन्यो त के लाग्यो भन्ने भयो होइन।
हो। त्यो प्रक्रियामा हामी गयौँ, त्यो त सत्य कुरा हो नि।
अन्तिममा एकदमै छोटोमा अर्को यो सँगसँगैको चर्चा के पनि छ भने स्थापित नेतृत्वहरूले, मूलत अध्यक्षहरूले त्यो नेकपाको या चाहिँ एमालेको आफ्ना क्राइसिस टार्नका निमित्त, अप्ठ्यारो टार्नका निमित्त पार्टी एकता गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ। के सम्भावना त्यो देख्नुहुन्छ नेकपा र एमालेको बिचको एकताको तत्काल, छोटोमा भन्दा?
अहिले तत्काल एकताको कुनै गुन्जाइस पनि छैन र सम्भावना छैन। मैले दुई शब्दमा भन्दा अहिले तत्काल एकताको गुन्जाइस पनि छैन र सम्भावना पनि छैन,
हजुर, अन्तभित्र कहीँ कतै त्यसका निमित्त गृह कार्य भएका पनि छैनन्।
गृह कार्यहरू भएका पनि छैनन्।
हस् निरजजी, समय दिनुभयो, समय सकियो आजको हाम्रो। मूलत सरकारका प्रति यहाँहरूको दृष्टिकोण र एमाले भित्रका केही खटपटका कुराहरूलाई यहाँले पार्टीको आधिकारिक धारणा यो हो भनेर प्रश्न पारिदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
महत्त्वपूर्ण विचारका लागि छलफलमा बोलाउनु भयो नेपाल टेलिभिजन र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शक पनि आजको समय सकियो। आज हामीले नेकपा एमालेका प्रचार विभाग प्रमुख निरज आचार्यसँग समसामयिक राजनीतिका केही विषयमा छलफल गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।